धादिङको धुनीवेशी नगरपालिका 9 झ्याप्ले खोलामा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 35 पुगेको छ। अहिलेसम्म 3वटा फरक गाडीबाट 35 जनाको शव सुरक्षाकर्मीहरूले निकालेका छन्। शनिबार साँझ झ्याप्ले खोलामा पहिरोले गाडी पुरिएको देखिएपछि उत्खनन सुरु भएको थियो। सुरक्षाकर्मीले शनिबार राति 14वटा शव निकालेका थिए, जसमध्ये 8 पुरुष र 6 महिला थिए। लु 1 ख 4578 नम्बरको विङ्गरबाट शनिबार 14वटा शव निकालिएको थियो। उक्त विङ्गर गाडी बुटवलबाट काठमाडौँका लागि छुटेको थियो। त्यसैगरी आइतबार थप 2वटा गाडीबाट 21 जनाको शव निकालिएको छ। नारायणगढबाट काठमाडौँ आउँदै गरेको ना 2 ख 1345 नम्बरको माइक्रोबसबाट 16वटा शव निकालिएको छ। तीमध्ये 12 जना पुरुष र 4 जना महिला छन्। त्यसैगरी गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बसबाट 5 जनाको शव निकालिएको छ। मृतक 4जना पुरुष रहेका छन्। जम्मा 35वटा शव निकालिएकोमा 25 पुरुष र 10 महिला छन्।
तपाईँको धुनीबेसी नगरपालिकाको 9 नम्बर पर्छ। यहाँ बेलुका हिजो 14 जना लास भेट्यो, दुःखको घटना थियो। हामीले सोच्यौँ त्यो 14 जना मात्रै पर्ला भन्ने सोच्यौँ। आज फेरि 16-17 जना भेटेर 35 जना पुगेको छ। 14 जना 16 जना एउटा गाडीमा, 5 जना फेरि अर्को गाडीमा गरेर 35 जना पुगेको छ। यो दुःखको क्षणमा जति नै निन्दा गरे नि केही हुनेवाला छैन। हामी नेपाल सरकार, बागमती प्रदेश, हामी जनतासँग छौँ, हामी खटिरहेछौँ। यसमा चाहिँ हामी समन्वय गरेर चाहिँ लागौँ, हामी सम्पूर्ण भएर यो विषयमा लागौँ भन्ने कुरा राख्छौँ।
हामीले समस्या परेको, जहाँ जहाँ समस्या परेको मान्छेहरू, व्यक्तिहरू हुन्छ, उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी, स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
निकालिएको सबै शवहरू त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि ल्याइएको छ। शुक्रबारदेखि आएको वर्षाका कारण आएको बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या 150 बढी नागेको छ।